समाजसेवी भनेको कस्तोलाई भनिन्छ? के हो समाजसेवा? कसले गर्ने हो समाजसेवा? र उहाँले बस्ती बनाउँदाखेरि कसैले औँला उठाउने मौका पाएका थिए? कहिले उहाँ वाद विवादमा पर्नुभएको थियो? आम मानिसले त उहाँलाई भगवानको रूप दिएका थिए नि त। त्यसैले गर्दाखेरि उहाँले त्यसलाई नै कन्टिन्युटी दिएर अगाडि बढ्नुपर्ने थियो। 3 अरब 55 करोडको आयोजना छ। यो पैसा यदि बाइचान्स भोलि उठेन भने तपाईँले गर्नुहुन्छ के त? तपाईँसँग ल्याएर हाल्न सक्ने ताकत त छैन। मेरो भारी मैले जति उचाल्न सक्छु नि त्यति नै उचाल्नुपर्छ। बढी भारी उचाल्यो भने म बस्छु, थचक्कै बस्छु। उहाँले समाजसेवा गर्दाखेरि पैसा अरूको लिनुभएको हो, सहयोग बाहिरबाट आएको हो। उहाँले हिसाब किताब एक एकवटा क्लियर गरेर देखाउनुपर्छ। जब अरूको पैसा लिइन्छ, हामीले ती अजिताजी कसैलाई पनि हिसाब किताब देखाउनु पर्दैन, किनभने म आफ्नो हिसाबले चलेको। भोलि समाजसेवा राम्रो गर्ने, भोलि जेल जानु भने के हुन्छ भन्नुहोस् त? चेक बाउन्समा जेल जानु भने के हुन्छ? त्यो 17 करोड 18 करोड तिर्ने मान्छेले त भोलि पैसा भएन भने त कानुनी ऊ त खोज्छ। अफगानिस्तानमा तपाईँको झन्डै 3 लाख सैनिक थियो, तपाईँको तालिबानहरूसँग जम्मा 70,000 सैनिक थियो। 45 दिनमा तपाईँको अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लियो। कसरी लियो भन्नुहोस् त? किनभने अमेरिकाले त्यहाँ उल्टो गेम खेल्थ्यो। तपाईँको आधुनिक आधुनिक हतियार लगेर तपाईँको तालिबानलाई दियो। त्यही भएर त हार्यो नि, त्यही भएर त राष्ट्रपति भाग्नु पऱ्यो। भोलि एमसिसी छिराएर हाम्रो नेताहरूलाई त हामीलाई भगाउन मन छैन। तपाईँहरू यहीँ बस्नु, सुरक्षित हुनुहोस्, देशको लागि राम्रो काम गर्नुहोस्। यस्तो सहयोगले अहिलेसम्म देश बनेको छैन। तपाईँले मलाई यति मात्र भनिदिनुहोस् त, अहिलेसम्म कसैको सहयोगले, कसैको पैसाले देश विकसित भएर धनी भएको अहिलेसम्म कहीँ देखेको छ?
नमस्ते, नेपाल आजमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ समाजसेवी सुनिल केसी सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज म तपाईँसँग यही पछिल्लो समयका विषयहरू र विशेष गरी समाजसेवा भनेको के हो, किन गरिन्छ, पछिल्लो समय नेपालमा समाजसेवालाई लिएर जनताको एकदमै निराशाको धारणा छ र नकारात्मक हिसाबले हेर्ने परम्परा बढ्दो छ, यो किन भइरहेछ भन्ने कुरा गर्छु। साथै यतिखेर जल्दो बल्दो मुद्दा भनेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पनि छ, धुर्मुस सुन्तली फाउन्डेसनले गरेको, त्यो विषयमा पनि म तपाईँसँग कुराकानी गर्नेछु।
एकदम हस्।
मेरो पहिलो प्रश्न चाहिँ के भने, अब धेरैजना समाजसेवी अहिले जन्मिनु भएको छ नेपालमा पछिल्लो समय। अब 2-4 वर्ष अगाडि खासै समाजसेवी सुनिँदैन थियो। अब केही गर्ने भने राजनीतिक पार्टीले गर्ने या स्थानीय ओडाले गर्ने या केहीले गर्ने भन्ने थियो। अब अहिले चाहिँ प्रत्येक व्यक्ति आफै आफै समाजसेवी, आफै आफै सामाजिक अभियन्ता भनेर समाजमा हुनुहुन्छ, विभिन्न सेक्टरमा हुनुहुन्छ, सबैजना सामाजिक अभियन्ता, सबैजना समाजसेवी भनिन्छ। यो एकदम बुझ्न गाह्रो भयो क्या हामी जनतालाई चाहिँ, के भयो भने को समाजसेवीले के गर्ने हो, सामाजिक अभियन्ताले के गर्ने हो, कसले राम्रो काम गर्ने हो, कसले नराम्रो काम गर्ने हो भन्ने भयो। यो छन् जुन अन्तर्द्वन्द्व छ नि यो दुई बिच, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
म सबैभन्दा सुरुमा हजुरलाई समाजसेवी त धेरै अगाडिदेखिबाट थियो काठमाडौँमा। अहिले जुन ठाउँमा हामी बोलिरहेका छौँ यो ठाउँमा पनि धेरै विभिन्न यहाँका लोकल क्लबहरू छन्। क्लब भनेको एउटा सामाजिक संस्था हो, समाजको लागि के गर्ने हो, त्यसको लागि त्यहाँ जिम हल होला, टेबल टेनिस होला, अथवा विविध दुःख परेका मान्छेलाई सहयोग गर्ने हो। समाजसेवी त धेरै अगाडिदेखिबाट थियो, किनभने ती समाजसेवीहरू चाहिँ त्यतिखेर धेरै मिडियाहरू थिएन, मिडियामा पनि आउँदैनथे। त्यसैले गर्दाखेरि ती समाजसेवी भनेर चाहिँ त्यो अलिकति तल तल पर्दै गयो। पछिको पिरियडमा सामाजिक अभियन्ताहरूले वात्तै युट्युबको कारणले अथवा मिडियाका कारणले गर्दा वात्तै इन्टरभ्यू दिने, अगाडि बढ्ने, अरूको सहयोग लगेर अगाडि बढ्ने, त्यो देखिन थालिसकेपछि जताततै सामाजिक अभियन्ता भयो। सामाजिक अभियन्ता आजभन्दा 2072 साल, धेरै परको कुरा पनि नगरौँ, एउटा सरल बुझ्ने भाषाले म बोल्दैछु। 72 सालमा म हरेक जिल्ला पुगेँ। काभ्रेको सिपा चिलाउने, जतिखेर डिजास्टर भूकम्प अर्थक्वेक गयो नेपालमा, धेरै मानिसहरू मरे, जसरी डिजास्टर तपाईँको ती गयो, म त्यतिखेर काभ्रेको सिपा चिलाउने, काभ्रेको चौबास, नुवाकोटको गेर्खु, धादिङ, गोर्खा, ललितपुरको लाकुरी भन्ज्याङ, सिन्धुपाल्चोकको दुवाचौर र विभिन्न वृद्धाश्रम र बाल आश्रममा 72 सालसम्म जाँदाखेरि पनि म धेरै मान्छेलाई भेट्थेँ, तर सामाजिक अभियन्ता भन्ने वर्ड थिएन। जसले जसरी सक्छ त्यसरी समाजसेवा गर्थे। अहिले विविध कुरा चाहिँ कस्तो भयो भने सामाजिक अभियन्ता भन्नको लागि मान्छेलाई एकदम सजिलो भयो र मिडियाले पनि यसमाथि केही बिगारिदिएको छ। कसैको बारेमा अगाडि बुझ्दाखेरि, जान्दाखेरि र अगाडि कसैलाई प्रस्तुत गर्दाखेरि उसको बारेमा डिटेल त बुझ्नुपर्छ नि त। मिडियाको पनि एउटा धर्म हुन्छ होला नि त, क्यामेराको पनि त एउटा धर्म भन्ने हुन्छ होला नि त। म एउटा समाजसेवीको आफ्नो धर्म हुन्छ भने चाहिँ मिडियाको पनि एउटा धर्म हुन्छ नि। त्यसैले गर्दाखेरि हाम्रो अगाडि सामाजिक अभियन्ता भनेको छ एउटा मिडियाले, अनि अर्कोले पनि त्यही पछ्याउँदै हिँडेका छन्, उसले काम गरेको छ कि छैन। समाजसेवी भनेको कस्तोलाई भनिन्छ? के हो समाजसेवा? कसले गर्ने हो समाजसेवा? म तपाईँलाई भन्छु, समाजसेवा भनेको तपाईँको समाजसेवाको मूल मन्त्र भनेको आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान हो। हामीले समाजसेवा त्यसरी गर्न सिकेका हौँ। हामीले क्लबबाट त्यही संस्कारमा हुर्क्यौँ, बुवा आमाले पनि हामीलाई त्यही संस्कारमा हुर्काए, हामीले त्यसरी जान्दै बुझ्दै अगाडि बढेका हौँ। तर विविध सामाजिक अभियन्ताहरूको मैले देखिरहेको हुन्छु, कसैले राम्रो काम पनि गर्नुभएको होला, तर सबैलाई एउटै खाल्टोमा नहालौँ। तर कतिपय यति कस्तो भयो भने सामाजिक अभियन्ता भन्ने आफ्नो काम छैन, पहिला कसैलाई समाजसेवा गर्ने मान्छेको पहिला आफ्नो काम हुनु परेन, आफ्नो खुट्टामा ऊ उभिनु परेन, आफ्नो खुट्टामा ऊ आफै स्वयं उभिएको छैन, उही सामाजिक अभियन्ता बनेर अरूलाई बाँड्न हिँडेको देख्दाखेरि त्यहाँ ठुलो प्रश्न चिन्ह छ कि छैन? छ नि। त्यसैले गर्दाखेरि पहिला आफ्नो काम हुनु पर्यो। र समाजसेवा भनेको तपाईँको आफ्नो घाँस, आफ्नो घरको घाँस काटेर लगेर दिन सक्नु पर्यो। त्यो प्योर समाजसेवी हो। त्यो मान्छेलाई थाहा हुन्छ समाजसेवा भनेको के हो। कसैले त्यो समाजसेवाको बारेमा नकारात्मक कुरा गर्दाखेरि कति ठुलो हट हुन्छ भनेर त्यो त हामीले बुझेका छौँ, हामीले भोगेका छौँ। हामी अहिलेसम्म कसैको पनि बहिनी, अहिलेसम्म पनि कसैको एक रुपियाँबाट सहयोगबाट चल्दैनौँ। आफूले सक्छौँ भने गर्छौँ, सक्दैनौँ भने गर्दैनौँ। हजारौँ हजारौँ कामहरू हामीले विगत 20 वर्षदेखिबाट गर्दै आएका छौँ। मैले दाईहरूलाई पछ्याएँ, मलाई भाइहरूले पछ्याउँदैछन्। हामी त्यसरी त्यो संस्कारमा हुर्किएका मान्छे हौँ। म अहिले मिडियामा यसरी बोलिरहँदिनँ। सामाजिक अभियन्ताको विविध कुराहरू आउन थाल्यो, विविध विदेशबाट सहयोग लिने, आदि पुर्याउने, आदि नपुर्याउने, जे मन लाग्यो त्यही झैझगडा लफडा दुनियाँ मिडियामा देख्न थालिसकेपछि हामी समाजसेवी अब चुप लाएर बसेर हुँदैन। हाम्रो क्षेत्रबाट हामी पनि बोल्नुपर्छ। हामी त किन गुमराहमा पर्ने भन्नुहोस् त? काम गर्ने जति हामी, राम्रो गर्ने जति हामी, दिनदुखी गरिबलाई आफ्नो घाँस काटेर लगेर दिने हामी, अनि हामी नै सबभन्दा ब्यागमा बस्ने, उनीहरू जे मन लाग्यो त्यही गरेको देखियो काठमाडौँमा। त्यसैले गर्दाखेरि हामीले एउटा छलफल गरेर अब आफ्नो क्षेत्रबाट आफूले काम गरेको पनि जानकारी पनि दिउँ मिडियालाई, किनभने मिडियामा दुनियाँ नराम्रो काम आउनुहुन्छ, हामीले राम्रो काम गरेको मेसेज अरूले थाहा पायो भने त अरूले पनि त सिक्छ नि त। त्यसैले गर्दाखेरि हामी पनि बोलौँ, अगाडि बढौँ र समाजसेवा भनेको आफ्नो घाँस काटेर दिन सक्नुपर्छ। त्यो मान्छेलाई समाजसेवा भनेको थाहा हुन्छ, नत्र भए अरूको लगेर दिने आदि पुऱ्याउने मान्छेलाई समाजसेवा भनेको त्यो मान्छेलाई थाहा हुँदैन। त्यो मान्छे जहिले पनि वाद विवादमा पनि पर्छ, लफडामा पनि पर्छ, चौकी पनि पर्छ, नराम्रो पनि भन्छन्। त्यसैले गर्दाखेरि समाजसेवालाई चाहिँ खास त्यसरी छुट्याउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, त्यही त। अब समाजसेवी हुनुहुन्छ, तपाईँले विभिन्न जिल्लामा, देशमा, अब नेपालभित्रको विभिन्न जिल्लामा विभिन्न क्षेत्रका विभिन्न पीडितहरूलाई सहयोग गर्नुभएको छ होइन, औषधि उपचारदेखि लिएर राहत बाँड्नेदेखि लिएर विभिन्न क्षेत्रमा तपाईँ खटिनु भएको छ। अब तपाईँ अहिले मैले भनिहालेँ अघि धुर्मुस सुन्तली फाउन्डेसनसँग पनि सहकार्य गर्नुभयो तपाईँले, बस्ती निर्माणदेखि अहिले क्रिकेट रङ्गशालासम्म हुनुहुन्छ होइन।
एकदम एकदम।
अब यतिखेर एकदम जल्दो बल्दो कुरा चाहिँ के भयो भने अब त्यो क्रिकेट रङ्गशालामा धुर्मुस सुन्तलीले हात छोड्ने रे, निर्माण नगर्ने रे, अब यत्तिकै अधुरो रहने भयो भन्ने भयो सुनिएको छ। यो कतिको सत्य कुरा हो? तपाईँ त त्यो टिमसँग जोडिएर काम गर्नुभएको छ, सत्यता बताइदिनुहोस् न अलिकति हामीलाई।
म अलिकति हजुरसँग यो जुन चाहिँ रङ्गशालाको विषयभन्दा अलिकति थोरै मात्र अगाडि आउन चाहन्छु, किनभने यो भन्ने हो भने हाम्रो नेपाली समाज चाहिँ कस्तो भएछ भने धुर्मुसले हिजोको दिनमा राम्रो काम गरेको पनि मान्छेको भनिदिन सक्नुपर्छ, किनभने उसले दुःख गरेको हो, त्यो कुरा पनि भनिदिन सक्नु। हामी कहाँ चाहिँ के रहेछ भने 99वटा राम्रो काम गर्यो, एउटा मात्र नराम्रो काम गर्यो भने एउटा अवगुण देखेर 99वटा राम्रो काम पनि मान्छेले धरापमा हालिदिँदा रहेछन्। त्यसैले गर्दाखेरि धुर्मुससँग हो, तपाईँले भने जस्तो 2072 सालमा म विभिन्न जिल्ला पुग्दाखेरि उहाँसँग मैले काम गर्ने मौका पाएँ। मैले सिनियरिटीको हिसाबले कुरा गरेँ भने धुर्मुसजीहरूभन्दा धेरै अगाडि मैले काम गर्न स्टार्ट गरेको हो, तर उहाँहरूले मभन्दा धेरै राम्रो काम गर्नुभयो होला, म त्यो मान्छु, किनभने म कुनै कुरामा पनि घमण्डी बन्दिनँ। म त्यो ठाउँमा पुगिसकेपछि उहाँलाई देखेँ, हामीले सहयोग गऱ्यौँ, अगाडि बढ्यौँ। त्यसैले गर्दाखेरि होइन उहाँले एउटा राम्रो काम गर्नुभएको, किनभने त्यो ठाउँमा गएर प्रत्यक्ष अहिले जसरी बाहिर मान्छेले आम जे मन लाग्यो त्यही भनिरहेका छन् त्यो होइन, किनभने मान्छेलाई मूल्याङ्कन गर्दाखेरि हिजो राम्रो काम गरेको पनि त भनिदिनु पऱ्यो नि त। आज गल्ती गरेको छ भने ठिक छ, गल्ती गरेको छ भने गल्ती पनि भनिदिनुहोस्, राम्रो गरेको कुरालाई पनि हिजोको दिनमा राम्रो गरेको पनि होइन, हिजो पनि नराम्रो गरेको थियो त्यसले भनेर त्यसरी भनिदिनु त्यो हुँदैन। त्यो त एउटा तपाईँको सकारात्मक कुरा, सकारात्मक मेसेज आम मान्छे कहाँ जाँदैन। किनभने त्यो बस्तीमा सुरुवातको पिरियडमा म गएँ, हेरेँ, धुर्मुसजीले आफ्नो ज्यान पनि जोखिममा राखेर काम गर्नुभएको, एउटा ब्रान्ड थियो, एउटा नाम थियो, पैसा कमाइरहनु भएको थियो। त्यतिखेर अमेरिकाको प्रोग्राम छोडेर आउनुभयो भन्नुहुन्थ्यो मलाई त्यतिखेर भेट्दाखेरि उहाँले। त्यसैले गर्दाखेरि त्यहाँ तपाईँको त्यो घरहरू सबै ढलेका थिए। त्यो काभ्रे प्लान्चोको पहरे भन्ने बस्तीमा मैले प्रत्यक्ष देखेँ, उहाँले ती तपाईँको एउटा टेन्टमा बसेर त्यहाँ एउटा घरहरू थिएन, बेलुका राति तपाईँको दिसा पिसाब गर्न जाँदाखेरि कतिखेर चितुवाले खान्छ, कतिखेर बाघले खान्छ भनेर त्यो ज्यान धरापमा राखेर पनि उहाँले काम गर्नुभएको हो। त्यसैले गर्दाखेरि मान्छेको मूल्याङ्कन गर्दाखेरि अगाडिदेखिबाट पछाडिसम्म सबै कुराहरू भनिदिनुपर्छ। जस्तै तपाईँले त्यो भन्नुभयो, त्यो सँगसँगै आइसकेपछि उहाँले गरेको कामहरू धेरै राम्रो थियो सुरुवातको पिरियडमा, जस्तै पहरे बस्ती, त्यसपछि तपाईँको मसोर बस्ती, त्यसपछि सिन्धुपाल्चोकको तपाईँको ती सिन्धुपाल्चोकमा गरेको बस्ती पनि उहाँको धेरै राम्रो थियो। उहाँले त्यही कामलाई, मैले भनेको पनि थिएँ उहाँलाई पछिको पिरियडमा, उहाँले त्यही कामलाई निरन्तरता दिनुभएको भए धेरै राम्रो हुन्थ्यो। सबैले हिजोको पिरियडमा उहाँले बस्ती बनाउँदाखेरि कसैले औँला उठाउने मौका पाएका थिए, कहिले उहाँ वाद विवादमा पर्नुभएको थियो? आम मानिसले त उहाँलाई भगवान्को रूप दिएका थिए नि त। त्यसैले गर्दाखेरि उहाँले त्यसलाई नै कन्टिन्युटी दिएर अगाडि बढ्नुपर्ने थियो। अब उहाँ कसको सल्लाहमा अगाडि बढ्नुभयो, के भयो, कस्तो भयो भनेको त्यो पछाडिको पिरियड भयो। जब धुर्मुस सुन्तली त्यहाँ रङ्गशाला बनाउन गइसकेपछि वाद विवाद आउन थालिसकेपछि मैले उहाँलाई भेटेँ। मैले उहाँलाई के भनेँ भन्दाखेरि, दाइ 3 करोड 3 अरब 55 करोडको आयोजना छ, यो पैसा यदि बाइचान्स भोलि उठेन भने तपाईँले गर्नुहुन्छ के त? तपाईँसँग ल्याएर हाल्न सक्ने ताकत त छैन।
तपाईँले पैसा उठाएर त भोलि जनताले विश्वास गरेनन् भने त यत्रो पैसा त सहयोगै मात्र आउँछ भने त मैले त सोचेको छैन भनेर मैले उहाँलाई भनेको पनि थिएँ। त्यस्तो ठुलो ठुलो काम भनेका ठुला ठुला व्यापारीले लिएको भए हुन्थ्यो र हामी गर्छौँ, जनताले पैसा हाल्छ, सकेन भने ती राज्यले हाल्छ, त्यो पनि सकेन भने ती हामी आफू धनाढ्य व्यक्ति छौँ, हामी हाल्छौँ भनेर विनोद चौधरी जस्ताले लिएका भए त्यो अर्कै कुरा हुन्थ्यो। तर धुर्मुस सुन्तली ती हिजोको दिनमा जसरी बस्ती बनाएका थियो उहाँहरू त्यसमै लाग्नु पर्थ्यो। यो ती कस्तो भयो भन्दाखेरि तपाईँको मान्छेले के मूल्याङ्कन गर्न थाले भने राज्यमा भएको हाम्रो देश कुन अवस्थाको कुन धरातलमा छ, राज्यले भनेको काम गर्छ कि गर्दैन, हामीले पनि मूल्याङ्कन गऱ्यौँ। मैले पनि उहाँलाई त्यही मूल्याङ्कन गरेर भनेको थिएँ। 12 वर्ष अगाडि तपाईँको मूलपानीमा हाम्रो क्रिकेट स्टेडियम छ, डोमेस्टिक क्रिकेट स्टेडियम छ, त्योसम्म अहिलेसम्म बनेको छैन। त्यहाँ अहिलेसम्म ती हाम्रा खेलाडीहरूले खेल खेल्न पाएका छैनन्। तपाईँको पोखराको हालत त्यही छ, दाङको देउखुरीको हालत त्यही छ। त्यसैले गर्दाखेरि भोलि तपाईँले बनाउन सकेन भने त राज्यले आएर पैसा हालेर तुरुन्त बनाइन्छ भन्ने छैन। भएकै राज्यले आफूले गरेको काम त गर्न सम्पन्न गरेर खेलाउन सकेको छैन, डोमेस्टिक त बनाउन सकेको छैन, तपाईँ इन्टरनेसनलमा हिँडिरहनु भएको छ। धेरै कुरा विचार गर्नुहोस् है यो सोच्दाखेरि, यसमा हात हाल्दाखेरि हिजोको जस्तो करोडको काम होइन यो भनेर मैले त्यतिखेर उहाँलाई भनेको थिएँ। अब उहाँले को कसको सल्लाह लिनुभयो, अगाडि बढ्नुभयो। अब अहिले सबै कुरा देखिरहेको छ, उहाँले हात छोड्नुभयो, पैसा उठेन, विविधको तपाईँको त्यो अब भोलि 16-17 करोड ऋण छ भनेर भनेको छ। भोलि त हामीले उहाँलाई शुभचिन्तक भनेर त्यो विषय बोलेका हौँ नि त। भोलि धुर्मुसको नाम नराम्रो नहोस्, हिजो धुर्मुसले धेरै राम्रो काम गरेको हो भनेर मैले एउटा चाहिँ उहाँलाई शुभचिन्तक भएको हिसाबले गर्दाखेरि मैले जानेको सल्लाह दिएको थिएँ। अब त अहिले यो मात्र होइन, भोलि त तपाईँको चेक दिएको होला, चेक बाउन्समा जानुभयो भने के हुन्छ भन्नुहोस् त?
तर तपाईँ सुरुवातदेखि त्यो टिमसँग जोडिनु भएको भएर, धुर्मुस सुन्तली फाउन्डेसनसँग तपाईँ सुरुवातमै जोडिनु भएको भएर मलाई के प्रश्न गर्नु मन लाग्यो भने, अब त्यो एउटा कलाकार हुनुहुन्छ, नेपालको कलाकारको आम्दानी हामी सबैलाई थाहा छँदैछ एक हिसाबले होइन।
एकदम एकदम।
अब उहाँलाई त्यो आँट चाहिँ कसरी आएछ कि म बनाउँछु यो क्रिकेट रङ्गशाला बनाउँछु भन्ने आँट चाहिँ कतैबाट थियो कि तपाईँलाई केही सूचना छ कि त्यस्तो?
उहाँलाई के भयो भने तिनवटा बस्ती बनाउँदाखेरि उहाँले करोडौँको बस्ती बनाउनु भयो होइन। करोडौँको बस्ती बनाउँदाखेरि उहाँले भनेको भन्दा पनि बढ्ता पैसा उठ्यो, सहयोग आयो, त्यसलाई त्यसरी बुझौँ। उहाँले पनि विविध प्रोग्रामहरू विविध आफ्नो ठाउँमा गर्नुहुन्छ, उहाँ पनि आफ्नो खुट्टामा राम्रोसँग इस्टाब्लिस एज एउटा कलाकार भएर पनि राम्रै गाडी साडी चढ्ने, घरसर किन्नेदेखि लिएर सेवा सुविधामा राम्रैसँग बस्नुभएको थियो। त्यो जुन चाहिँ नि तिनवटा बस्ती बनाएपछि उहाँले करोडौँमा खेल्नुभयो, उहाँको मनोबल उच्च भयो। उहाँले के सोच्नुभयो भने मैले करोडौँको काम गर्दाखेरि मैले भनेको भन्दा बढ्ता पैसा उठ्यो, म त अब अरबमा जानुपर्ने छ भने उहाँको मनोबल उच्च भयो कि। तर त्यो सक्छु कि सक्दिनँ, राज्यले गर्न सकेको छैन। आज एउटा कुरा भन्नुपर्ने हुन्छ, राजनीति राज्यको मूल नीति भनेको त राजनीति हो नि त होइन। तर राजनीति नै असफल भइसकेपछि तपाईँले अघि भने जस्तो सुरुमा सामाजिक अभियन्ता जन्मिन्छन्, समाजसेवी जन्मिन्छन्, कलाकारले गएर बस्ती बनाउनुपर्छ, कलाकारले गएर रङ्गशाला बनाउनुपर्छ, एउटा पत्रकारले गएर तपाईँको त्यो हस्पिटल बनाउनुपर्छ। हामी समाजसेवी त्यो कोरोनाको टाइममा हामीलाई सरकारले घर बस भन्थ्यो, हामी गेट खोलेर हामीलाई त्यो रहरले निक्लेको हो र। हाम्रा पनि दाजुभाइ हुन्, हाम्रा पनि दिदीबहिनी हुन्, हाम्रा पनि आमाबाउ हुन्, कसै न कसैको त हो नि। हामीले त्यो दुःख हेर्न नसकेर म गएको हो नि। म हेर्नुहोस् अजिताजी, एक दिन घर बसिनँ कोरोनाको टाइममा। सुरुको कोरोनाको कुरा गर्नुहुन्छ भने त पत्रकार पनि बाटोमा निक्लेको थिएन, म त्यति अगाडि थिएँ। दाई मेरो बुवा बित्नुभयो, मेरो आमा बित्नुभयो, मलाई गाडीमा पठाइदिनु, गाडी सबै बन्द, चोकमा आफै बसेर गाडीमा हालेर मान्छे पठाइदिने काम, नेपालमा सबभन्दा फर्स्ट खाना खुवाउने काम हामीले गऱ्यौँ। 17 ठाउँमा के अरे 13 ठाउँमा हामीले खाना राखेर वितरण गरेका थियौँ। त्यसैले गर्दाखेरि दुःख जे हो त्यो अनुसारले उहाँले चलिदिनु पर्थ्यो। उहाँ हिजो बस्तीमा मात्र केन्द्रित भएर, किनभने दुःख धेरै छ नि त हाम्रोमा, हरेक ठाउँमा दुःख छ नि, मान्छेको पीडा छ, दुःख छ नि। उहाँले त्यो रङ्गशाला भन्दा पनि त्यस्तै बस्ती बनाउने अथवा अरू विभिन्न कामहरू आफूले सक्ने, भोलि 1-2 करोडको त दायाँ बायाँ भयो भने पनि कसैले पैसा उठेन भने उहाँ आफैले पनि त हाल्न सक्नुहुन्छ नि त। अब उहाँको घर बेचेर पुग्छ र त्यहाँ त एक छेउ पनि पुग्दैन एउटा घर। अहिले जसरी त्यहाँ 19% काम भएको छ, तपाईँको झन्डै 50-51 करोडको काम भएको छ र 19-20 करोड ऋण लागेको छ। उहाँको मैले कतिजना साथीहरूको इन्टरभ्यू हेरेँ, उहाँले घर बेच्छु भन्नुभयो, त्यो घर लगेर त्यहाँ हाले भए हुन्थ्यो नि। यतिसम्म त्यो बुझ्नु पर्यो, त्यो घर हालेर लगेर त्यो रङ्गशाला बन्छ र? त्यहाँ त 5 टिप गिट्टी, 5 टिप बालुवा, अलिअलि डन्डी ल्याउने बित्तिकै त्यहाँ त करोडको त हिसाबै हुँदैन अजिताजी। किनभने त्यो त ठुलो बिगामा एउटा इन्टरनेसनल तपाईँको क्रिकेट स्टेडियम हो। उहाँको योजना ठिक थियो, सही थियो, खेललाई पनि अगाडि बढाउनुपर्छ, खेलले गरेर पनि धेरै देशहरू चिनेका छन्। हिजोको दिनमा मेसी भन्ने बित्तिकै तपाईँको अर्जेन्टिना चिनिन्छ, रोनाल्डो भन्ने बित्तिकै ब्राजिल चिनिन्छ, जिदान भन्ने बित्तिकै हिजो वर्ल्ड कप 1996मा जिताउँदाखेरि तपाईँको फ्रान्स चिनिन्छ, होइन, अर्को रोनाल्डोले पोर्चुगल चिनिन्छ।
पोर्चुगल, रोनाल्डो, त्यही त।
एउटा खेलाडीले पनि त्यो गर्छ र तपाईँको उहाँले गरेको कुराहरू ठिक थियो, तर कुन ठाउँ छनौट गर्ने, कतिको सक्छु कि सक्दिनँ, यो काम मैले गर्ने हो कि होइन अथवा सरकारले गर्ने हो कि भनेर त्यो कुरा उहाँले बुझ्नु पर्थ्यो। उहाँले खेलाडीहरूलाई के गर्नु भने त्यतिखेर क्रिकेट अगाडि बढिरहेको थियो। इन्टरनेसनल क्रिकेट काउन्सिलमा नेपाल तपाईँको T20मा 15औँ स्थानमा थियो। नेपालले छलाङ मार्छ, सबै कुरा हुन्छ भनेर उहाँले त्यो सोच बनाउनु भयो, तर अलिकति मैले सक्ने सम्मति गर्नु पर्थ्यो भनेर उहाँ अगाडि बढेको भए र यो काम भनेको तपाईँको कलाकारले गर्ने होइन, कलाकारले सक्दैन, हामी समाजसेवीले पनि सक्दैनौँ। मेरो भारी मैले जति उचाल्न सक्छु नि त्यति नै उचाल्नुपर्छ, बढी भारी उचाल्यो भने म बस्छु, थचक्कै बस्छु। त्यसैले गर्दाखेरि उहाँ हिजोको जस्तै धेरै दुःखीहरू थियो, गाउँघरमा गएर राहत बाँड्ने सर अरू गर्ने गरेको भए राम्रो हुन्थ्यो।
तर त्यही
उहाँ अलिकति आफू सोचेको भन्दा माथि जानुभयो, लड्नुभयो।
त अब यो क्रिकेट रङ्गशालाको अर्को कुरा के भने अब 35% काम सकिएको भनेर भनेको छ, अब 19% सकियो।
19%, 19%,
ए हामीले चाहिँ 35%को यो थियो।
19% सक्यो अहिले।
अब यो 35%को कुरा आउँदाखेरि चाहिँ के थियो भने अब 52-53 करोड लागिसकेको छ, अब लगभग 1.5 अर्बमा कुरा सकिने रहेछ काम त, त्यो हिसाबले हेर्ने हो भने अब 3.5 अर्ब किन चाहियो भन्ने पनि एक प्रकारको प्रश्न उठ्यो। अब अहिले तपाईँले भन्नुभयो 19% काम सकियो, त्यो हिसाबले त पक्कै पनि त्यति त छुने नै भइहाल्यो थियो।
के उहाँले के भन्नु भने सुरुमा डिपिआर तयार हुनुभन्दा अगाडि सबैको डिपिआर तयार हुनुभन्दा अगाडि 3 अरब 55 करोड भन्नुभएको थियो।
हजुर
डिपिआर अहिले लास्ट चरणमा फेरि तयार भइसकेपछि चाहिँ उहाँले त्यो 55 करोड नलाग्ने भयो, 3 अरबमा चाहिँ सम्पन्न हुनसक्छ है भनेर भन्नुभएको हो।
हजुर, 19% काम भएको भए त त्यति नै लाग्ने नै भइहाल्यो होइन।
19%, 19% भयो जम्मा।
अब यो भ्रष्टाचारका कुरा पनि उहाँलाई जोडिहान, अब उठेका जति पैसा उहाँले भ्रष्टाचार गर्नुभयो, अनियमितता गर्नुभयो, उहाँको टिममा त्यत्रो मान्छे थिए, पूर्व पश्चिम उहाँले कार्यक्रम गर्नुभयो, त्यसमै खर्च भयो होला पनि भन्ने भयो, उहाँले आफ्नो अन्य सम्पत्ति जोड्नु भएको छ अरे भन्ने पनि कुरा आउँछ, घर बेचेको एउटा छुट्टै र अन्य ठाउँमा जग्गा घर किनेको पनि कुरा छ। यो कुरा चाहिँ कतिको सत्य हो कि होइन? भ्रष्टाचार भयो कि भएको छैनन् होला, तपाईँलाई के कति थाहा छ?
हावै हावाको पछाडि हिँड्ने मान्छे चाहिँ म होइन। म त्यो जहिले पनि मान्छेलाई मूल्याङ्कन गर्दाखेरि गुण र दोषको आधारमा मूल्याङ्कन गर्छु र त्यो कुरा आँखाले देख्नु पर्यो। ल है एउटाले भ्रष्टाचार हो भन्देला, एउटाले 1 करोड खाएको छ भन्देला, एउटाले 10 करोड भन्देला, एउटाले 20 करोड भन्देला, एउटाले छँदै छैन भन्ला। यो देशमा त कानुन त छ नि त, कसैले गलत काम गर्छ भने त गलतको भागीदारी त हुनु पऱ्यो नि। हो, उहाँले समाजसेवा गर्दाखेरि पैसा अरूको लिनुभएको हो, सहयोग बाहिरबाट आएको हो, उहाँले हिसाब किताब त एक एकवटा क्लियर गरेर देखाउनुपर्छ। जब अरूको पैसा लिइन्छ, हामीले ती अजिताजी कसैलाई पनि हिसाब किताब देखाउनु पर्दैन, किनभने म आफ्नो हिसाबले चलेको, मलाई फोटो हाल्न मन लाग्यो हाल्छु, मिडियामा देखाउन मन लाग्यो देखाउँछु, मागेको छैन भनिसकेपछि म मेरो हिसाबले चल्न पाउँछु।
कसैसँग मागेको छैन होइन?
उहाँले विविध सहयोग बाहिरबाट लिएर आइसकेपछि उहाँले हिसाब किताब चाहिँ क्लियर देखाउनुपर्छ। मेरो उहाँलाई यति मात्र भनाइ हो, भोलि 19 करोड 20 करोड कति 15-16 करोडभन्दा बढ्ता त्यो ऋण लागेको छ भने उहाँलाई त उहाँ त्यो सामग्री लिएर आउँदाखेरि त उहाँले चेक दिनुभएको होला, भोलि बाउन्स चेकमा उहाँलाई जेल हालिदियो भने एउटा समाजसेवीलाई मसँग पनि काम गरेको मलाई पनि त दुःख लाग्छ नि, त्यस्तो ती नहोस्। त्यो हिसाबले गर्दाखेरि उहाँको छानबिन हुनुपर्छ र जो जसले जे जे भनेका छन् कमसेकम प्रमाणलाई टेकेर बोलिदिनुहोस्। जति हो जति देख्नुभएको छ, नदेखेको अन्दाजको भरमा हावा लाग्यो भन्दैमा हावै हावाको पछाडि लागेर एउटाले यति करोड एउटाले यति करोड भनेर बढाएर नभनिदिनुहोस्। कि आँखाले देख्नु पर्यो, प्रमाणित कुरा आँखाले देख्नु पर्यो, कि कानुनी हिसाबमा गइसकेको भए त्यो कुरा बोल्न सुहाउँथ्यो। त्यो हिसाबले गर्दाखेरि अहिले म ती उहाँले भ्रष्टाचार गर्नुभयो अथवा गर्नु भएन भन्ने पक्षमाथि छैन। अब भोलिको दिनमा देशमा राज्यमा कानुन छ, सबै कुरा छ भने अरूको पैसाबाट चल्नुभएको त्यो कुराहरू ती सरकारले उहाँले कति हिसाब किताब बुझाउन बाँकी छ, कति दिन बाँकी छ, के छ कसो छ भनेर त्यो ती सम्बन्धित ठाउँमा उहाँले देखाउनुहुन्छ जस्तो मलाई लाग्छ।
अब यो ऋणको पनि कुरा छ, 17-18 करोड अहिले छ भनेर भनिन्छ, यो धुर्मुसीले भन्दै हिँड्नु भएको छ। अब यो ऋण कसले तिर्ला त?
अब ऋण त तपाईँको एउटा कुरा कस्तो हुन्छ भने धुर्मुस सुन्तलीले मैले जति पनि कुराहरू भने उहाँले गर्नुहुन्थ्यो हुन्थेन भनेर मैले अघि तपाईँलाई भने, यो खास काम गर्ने भनेको सरकारले हो। तर साँच्चीकै सोच्ने भने हिजोको कामदेखि लिएर आजको रङ्गशाला पनि धुर्मुसले व्यक्तिगत आफ्नो जीवनको लागि घर किनेको जस्तो यो होइन, आफ्नो छोरीको लागि बनाएको पनि होइन, आफ्नो बुढीको लागि बनाएको पनि होइन, देशकै लागि देशकै जग्गामा बनाएको, सरकारी जग्गामै बनाएको। विविध कुराहरू आयो, क्याम्पसको जग्गा विविध कुराहरू आयो। अब त्यसलाई त्यसरी भन्दा पनि यो ती सरकारकै भएको भएर सरकारले नै नेतृत्व लिएर ती यो सम्पन्न गर्नुपर्छ, किनभने त्यहाँबाट त भोलि आम्दानी पनि त हुन्छ नि त। भोलि त्यहाँबाट त टिकट हुन्छ, विभिन्न प्रोग्राम हुन्छ। हाम्रो दशरथ स्टेडियममा नि पहिला ब्रायन एडम्सदेखि लिएर विभिन्न आउँदाखेरि त्यत्रो पैसाहरू पनि उठेको हो, खेलमा हुन्छ। भोलि इन्टरनेसनल खेलाडी नेपाल आयो भने नेपालको एउटा भ्यालु बढ्छ। त्यसैले गर्दाखेरि चाहिँ यो ती सरकारले लिएर अगाडि बढिदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबमा तपाईँको भरतपुर महानगरपालिकाले पनि रेणुदाल जो हुनुहुन्छ त्यहाँ मेयर, उहाँले पनि 7-8 करोड पहिला हालेको हो त्यहाँ। महायज्ञ लाउँदाखेरि पनि तपाईँको 3 करोड जति के अरे 7-8 करोड उठेको हो। बागमती प्रदेशले पनि तपाईँको 3 करोड त्यहाँ हालिदिएको हो। त्यसैले गर्दाखेरि ती राज्यले अब एउटा कलाकारले बनायो, आम हाम्रा यत्रा विदेशमा, खाडी मुलुकमा अथवा विकसित देशमा जता गए पनि मान्छेले तपाईँको पैसा भएर मान्छेले दिएको होइन नि, खाडी मुलुकबाट पनि धेरै पैसा आएको छ नि। आफ्नो घरमा नपठाई नपठाई धुर्मुसले एउटा राम्रो काम गर्यो अथवा के गर्यो भनेर मान्छेले पठाए। त्यो हिसाबले गर्दाखेरि हाम्रै दाजुभाइको हो, पसिना हो त्यो, धेरै मेहनत गरेर आफ्नो घरमा ऋण लाग्दा लाग्दा पनि त्यता नपठाएर यता पनि पठाएका छन्। त्यसैले गर्दाखेरि यो अरूको सहयोग अहिलेसम्म नभएको भएर हाम्रै देशका नागरिकको जनताको सहयोग भएको भएर सरकारले त्यसलाई त्यसरी बुझेर सरकारको स्वामित्वमा हुने गरेर सरकारले यो लिइदियो भने चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
अब यो केसमा अर्को एउटा चाहिँ के भने राजनीति पनि जोडिएको छ क्या। अब रेणु दाहालको कुरा गरिहाल्नुभयो, भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डकी छोरी उहाँ।
एकदम
अब यो एउटा सत्ताको खेल पनि हो कि पनि भनिन्छ, कतै यो बाउछोरीको कुरा पनि हो कि भनिन्छ, त्यो एउटा चलखेल हो कि पनि भनिन्छ। धुर्मुससँग अब छैन पैसा, निर्माण गर्न नसक्ने भए अब भन्ने हिसाबले भन्दा पनि अब उनीहरूले आफ्नै हिसाबले धुर्मुसलाई पन्छाएका हुन् र क्रिकेट रङ्गशाला आफूले बनाउने भन्ने हिसाबले लिएको हो कि पनि भनिन्छ। किनकि भरतपुर नगरपालिकाको समग्र काम हेर्दा रेणु दाहाल अहिलेको मेयरहरूमा राम्रो मेयरमा गनिनु भएको छ, हो छैन, त्यो हिसाबले पनि हो कि पनि भनिन्छ।
बेरुजु पनि छैन त्यति एकदम।
के हो यो चाहिँ खास?
मैले तपाईँलाई जुनै कुरा पनि अगाडि लगाएर अलिकति थोरै जोड्न चाहन्छु। धुर्मुसले हिजो बस्ती बनाउँदाखेरि रेणु दाहालसँग चिनजान थियो र रेणु दाहालको एरियामा बनाउनु भएको हो र काभ्रेमा बनाउनु भयो त, सिन्धुपाल्चोकमा बनाउनु भयो त, करोडको काम त त्यहाँ पनि त गर्नुभएको हो नि। जस्तै ती मुसहर बस्ती तपाईँको तराईमा गएर पनि त बनाउनु भएको हो नि। त्यसैले गर्दाखेरि उहाँले हेरेको, उहाँले मलाई भन्दाखेरि दाइ तपाईँले चितवन नै छनौट किन गर्नुभयो भन्दाखेरि उहाँले मलाई सठिक उत्तर दिनुभएको थियो कि गेम त सम्बन्धित ठाउँमै हुनु पर्यो, दूर दराजमा लगेर तपाईँको स्टेडियम बनाएर अनि त्यहाँ भोलि हेर्ने दर्शक भएन भने त्यो स्टेडियम खोलेको राम्रो भयो त, मजा त भएन। कि काठमाडौँ केन्द्रबिन्दु बनाउनु पऱ्यो कि तपाईँको चितवन बनाउनु पऱ्यो अथवा विराटनगर अथवा इटरी, जहाँ ती सबैभन्दा धेरै चाहिँ तपाईँका नेपाली नागरिक बस्छन् त्यसलाई केन्द्रबिन्दु बनाएर मैले बनाएको हो भनेर उहाँले भन्नुहुन्थ्यो। किनभने यहाँ त जग्गा काठमाडौँमा थिएन। त्यसैले गर्दाखेरि अब मान्छेले अरबौँको काम गर्दाखेरि यस्तो राजनीति हाबी छ, हरेक ठाउँमा राम्रो काम गर्दाखेरि पनि मान्छेले नराम्रो कामको उपनाम दिन्छन्, विविध कुराहरू आइरहेको हुन्छ, हामीलाई पनि कति त्यो फेस गर्नुपर्छ। त्यसैले गर्दाखेरि अरबौँको काम गर्दाखेरि मान्छेले सेफ साइड त खोज्छ नि त। त्यहाँको सरकारसँग जग्गा लिएको छ नि, सरकारसँग मिलेर त काम त गर्नु पऱ्यो नि त। नगरपालिकाले पनि त केही रकम त्यहाँ हालिदिएको छ। हामीले त्यो जहिले पनि कुरा गर्दाखेरि म त के भने राजनीतिक दललाई मान्छेहरूले भक्कु गाली गर्छन् के, म त्यो जसले गल्ती गरेको छ त्यसलाई मात्र भन न बाबा, सही गर्ने मान्छे छ भने चाहिँ त्यसलाई कमसेकम राम्रो पनि भनिदिनु गर्नुपर्छ। राम्रो मान्छेलाई अगाडि बढाउन सक्यो भने त्यसले धेरै राम्रो काम गर्छ। हामी समाजसेवीको त्यो के हुँदो रहेछ भने फिल्डमा अजिताजी, म त्यो के सोच्छु व्यक्तिगत भने अरू फिल्डमा त्यति हाबी हुँदैन। यो हाम्रो समाजसेवामा चाहिँ यदि भित्र हृदयदेखि नै कसैले समाजसेवा गरेको छ भने धेरै समाजसेवीहरू जन्मियोस् भन्न थाल्छौँ कि हामी ती। किन भन्दाखेरि धेरै समाजसेवी जन्मियो भने धेरै दिनदुखी गरिबले सेवा पाउँछन् भन्नु। यो हाम्रो जस्तो काम फेरि अरू ठाउँमा हुँदैन। अरू ठाउँमा निक्ल्यो भने यो हामीले मेरै बिजनेसले कट गरिदिन आइदियो कि यो गरिदिन आयो कि त्यो गरिदिन, तर समाजसेवामा त्यो निस्वार्थ भावनाले जति धेरै समाजसेवी निक्लिन सक्यो त्यति दिनदुखी गरिबले सेवा पाउँछन् भन्ने म त्यो धारणा बोकेर हिँडेको मान्छे। त्यसैले गर्दाखेरि तपाईँको उहाँले सेफ साइड खोज्नुभयो, अब रेन्दालले पनि केही मात्रामा पैसा हालिदिनु भयो, जग्गा साटासाटको हिसाबमा पनि नगरपालिकामै बसेर तपाईँको त्यो वार्ता गरेर कागज पनि लिखित पनि त्यहीँ गरेको हो। त्यसैले गर्दाखेरि अब रेन्दालले पनि गर्नुभएको छ। अब त्यहाँ उहाँको काम पनि नगरपालिकामा राम्रै देखेको छ अरू नगरपालिकामा भन्दा तपाईँले पनि भन्नुभयो। अब उहाँले आफ्नो एउटा सेफ साइड गर्दाखेरि अब त्यो खोज्नु, अगाडि बढ्नु, काम गर्नु भनेको चाहिँ स्वाभाविक, म त्यसलाई चाहिँ स्वाभाविकै लिन्छु।
अन्तमा अब भरतपुर महानगरपालिकाले निर्माण गर्ने भयो होइन, यसो हेर्दाखेरि चाहिँ
भरतपुर नगरपालिकालाई पनि धेरै गाह्रो छ। खै त बजेट, अरू वडादेखि लिएर विभिन्नमा बजाएको बजेट त्यो सबै ठाउँमा रङ्गशालामा लगेर हाल्न पनि गाह्रो छ। तर एउटा कुरा हामी आशा राख्न सक्छौँ। म ती मान्छेलाई के भन्छु भने म ती कुन धाराको मान्छे हो भने नेगेटिभभन्दा धेरै पोजिटिभ बोकेर हिँड्नुपर्छ है हामी नेपाली। हामीमा धेरै नेगेटिभ छ कि हामी नेपालीमा, त्यही भएर नै हामी यस्तो भएका हौँ। त्यसैले गर्दाखेरि नबन्नु कुरा बन्यो। आम त्यत्रा जनताको तपाईँको खुन पसिनादेखि लिएर हरेक कुरा त्यहाँ लगेर त्यो रङ्गशालामा जोडिएको छ। हाम्रै नेपाली दाजुभाइको हो नि त। त्यसैले गर्दाखेरि ती नगरपालिकालाई मात्र त्यो बजेट लिएर ती तपाईँको नगरपालिकासँग बजेट भनेको वर्षको 3-4 अरब मात्र हो। त्यही पनि रेणुलालजीको त कार्यकाल सकिन लाग्यो, तर उहाँको सरकार छ नि, जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यताबाट पनि लगेर यो जनताको लागि बनाएको हो, जनता र सरकारले बनाएको भनेर आम सधैँ सबैतिर त्यो मेसेज जाने हिसाबले छिटो छिटो लिएर आएर गर्न सक्ने उहाँले चाहनुभयो भने त्यो गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने एउटा तपाईँको चाहिँ राजनीतिक दलको धेरै ठुलो मान्छेको पनि छोरी हो उहाँ, व्यक्तिगत उहाँको भनाइ पनि धेरै कुराहरू सुनिन्छ। उहाँलाई एउटा राजनीति पनि अगाडि बढाउनु छ, भर्खरको हाम्रै जस्तो यङ जेनेरेसन भोलि राजनीतिमा यदि उहाँलाई साँच्चीकै अगाडि बढ्नु छ, केही गर्नु छ भनेदेखि लिएर त्यो कामहरू त अलिअलि विविध अरू नगरपालिकाभन्दा उहाँले राम्रो पनि गर्नुभएको छ। त्यसैले गर्दाखेरि त्यो रङ्गशालालाई चाहिँ उहाँले अब सरकारसँग मार्फत अब कसरी हुन्छ, आफ्नै अर्थमन्त्री छ, आफ्नै सरकार छ, त्यसैले त्यताबाट अगाडि बढाएर त्यसलाई सम्पन्न गर्नु भन्थ्यो उहाँको एउटा भन्नलाई त मान्छेले विविध कुरा काट्छन्। यहाँ तपाईँको आफैले समाजसेवा गरेर हिँड्दाखेरि त डलरबाट चल्यो भनिदिन्छन् अजिताजी। सुरुको कोरोनामा कतै ब्याङ्क खुल्ला थियो अजिताजी, पहिला भन्नुभन्दा अगाडि मान्छेले मूल्याङ्कन गर्नु पर्दैन। तपाईँलाई मैले केही आरोप लाउनुभन्दा अगाडि मैले पहिला तपाईँको बारेमा केही बुझ्नु पर्दैन। हेर्नुहोस् त, कतिजनाले हामीसँग फेस टु फेस भन्न सकेन, किनभने हामीसँग बोल्नलाई पनि मान्छेलाई के छ भने यिनीहरू पनि यहाँकै लोकल हुन्, क्लबहरू हेरेका छन्, यिनीहरूलाई केही पऱ्यो भने यिनीहरू एकजुट हुन्छन् भन्ने थाहा छ। अनि के सोध्छन् भने डलरबाट चले भन्छन् पछाडि थिए कि डलरबाट चल्नको लागि फर्स्ट कोरोनामा कुनै आइएमई थियो, कुनै ब्याङ्क खुल्ला थियो, कुनै केही खुल्ला थियो।
हामीले त्यत्रो ठाउँमा राखेर खाना खान्थ्यौँ, त्यत्रो दिनमा 300-400 बोराभन्दा बढी त राहत बाँड्थ्यौँ। तर त्यो भन्नुभन्दा अगाडि पहिला त्यो कुरा नि त सोच्नु पर्थ्यो नि। यहाँ सोच्दै नसोचिकन मान्छेलाई भनिदिन्छ। अब नभन्नु कुरा भन्यो। हेर्नुहोस् रङ्गशाला, मेरो त्यो के भने त्यो कृषिको क्याम्पस थियो, त्यसलाई कृषिलाई नै हिजोको दिनमा अगाडि बढाएर कृषिबाट हामी सम्पन्न भएको भए त्यो राम्रो कुरा थियो। अब नभन्नु कुरा भन्यो, आम जनताको पनि त्यसमा धेरै ठुलो पैसा परेको छ। हामी जस्तो आम सबैले ती खाइ नखाइ गरेर पैसा त्यसमा दिएका छौँ, केही लगानी सबैको भएको छ। त्यसलाई ती राज्य र सरकारले बुझेर यो हाम्रो रङ्गशाला हो, हाम्रो जनताको रङ्गशाला हो, हामीले कोही विदेशी सहयोग त लिएका छैनौँ नि, त्यससँग धुर्मुसले पनि लिनुभएको छैन आजको दिनसम्म। त्यसैले गर्दाखेरि उहाँले पनि त्यो एउटा कुरा के भने कति ऋण छ, म चाहिँ के सोच्छु भने धुर्मुसजी भोलि जेल नजानुहोस्, भोलि समाजसेवा राम्रो गर्ने, भोलि जेल जानुभयो भने के हुन्छ भन्नुहोस् त? चेक बाउन्समा जेल जानुभयो भने के हुन्छ? त्यो 17 करोड 18 करोड तिर्ने मान्छेले त भोलि पैसा भएन भने त कानुनी ऊ त खोज्छ, अनि भोलि चेक दिनुभएको होला, अनि त्यो चेक बाउन्समाथि उहाँ जेल जानुभयो भने आम समाजसेवीलाई त नमज्जा लाग्छ नि त। त्यसैले गर्दाखेरि सबैले राम्रो काम गरौँ, अगाडि बढौँ, केही कुरा गर्दाखेरि धेरै कुराहरू बुझेर गरौँ। हिजो उहाँले त्यो रङ्गशालाको बारेमाथि नेपालमै अहिलेसम्म सरकारले बनाएको रङ्गशाला बन्न सकेको छैन, म रङ्गशाला बनाउँछु भनेर हिँडेको छु, मैले सकिनँ भने के हुन्छ भनेर उहाँले त्यो सोचेर अगाडि बढिदिनु भएको भए, धेरैको सरसल्लाह लिइदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। त्यस
त्यही त, अब यो कला एउटा चाहिँ के भने अब जस्तै आफ्नो पेसा जे हो त्यही गर्नु भनिन्छ होइन, जस्तै राजनीतिकले राजनीति गर्ने, डक्टर पेसामा लागेकाले सेवा गर्ने, आफ्नो आफ्नो होइन।
एकदम राजनीतिले अजिताजी खै त अनि गरिदिएको त राजनीति, मैले अघि हजुरलाई भने राजनीति असफल भइसकेपछि मलाई के यो समाजसेवा गर्ने मेरो रहर हो र मलाई पैसा बढी भएको छ र अजिताजी भन्नुहोस् त?
त्यही त, अब कलाकारले
म कुनै धनाढ्य व्यक्ति हो, म विनोद चौधरी हो, म बिल गेट्स हो, तर मसँग मन छ, अरूलाई पनि बचाउँ, अरूलाई पनि खानिदिउँ, त्यस्तो त्यस्तो काम गर्ने। सरकार र राज्यले गरिदिएको भए मलाई यो मेरो काम होइन। मेरो काम भनेको त राम्रो काम गरेर सरकारलाई ट्याक्स तिर्ने हो, अनि सरकारले मैले तिरेको ट्याक्सबाट हामी आम जनताले काम गरेको ट्याक्सबाट राम्रो काम गर्ने हो। राजनीतिक दलले गर्दै गर्दैन बाबा। कोरोनामा तपाईँले देख्नुभयो जनता रोएर तपाईँका हिँडेको होइन, तपाईँहरूकै मिडियामा देखाउनु भएको होइन। यता पूर्वबाट यता पश्चिमबाट साना साना बच्चा बोकेर यहाँबाट कोही दाङ कोही पश्चिम हिँडेका होइनन्, तिनलाई पुर्याइदिनु पर्छ कि पर्दैन सम्बन्धित ठाउँमा? सरकारसँग त सबै कुरा छ नि, हामी आम जनतासँग पो केही छैन त। अनि सरकारले केही नगरेपछि हामी त्यो हेर्न नसकेर कसैको पीडा हामी हेर्न सक्दैनौँ। हामी त्यो संस्कारमा हुर्किएका मान्छे हौँ, हामी बाल्यकालदेखि नै त्यही गर्दै आएका हौँ, त्यो भएर अरूको दुःख हेर्दैनौँ। राजनीतिक दलले यो गर्दै गयो, कोरोनाको टाइममा मलाई घरबाट विदेशबाट दिनमा एकचोटि फोन आउँथ्यो, बुझ्नुभयो, छोराले मोबाइलमा ढाँट्छ भनेर ल्यान ल्यान्न फोन आउँथ्यो, छोरा कोरोनामा गएर न केही भइसक्यो कि कतै भयो कि ल्यान ल्यान भने त घरमै उठाउनु पऱ्यो। त्यस्तो सुद्धा चेक हुँदाखेरि पनि घरको गेट खोल्दाखेरि वरिपरिको समाजको मान्छेले यस्तो कोरोनामा सबैतिर बन्द छ, पुलिसले समाज यसलाई त समात्दैन कि क्या हो भनेर हामी त्यो सुन्यौँ। त्यो भएर राजनीतिले गरेन कि, राजनीति नगरेपछि सामाजिक अभियन्ता किन जन्मेको भन्नुहोस् त? समाजसेवी किन जन्मेको? कलाकारले गएर रङ्गशाला किन बनाउने? यो रङ्गशाला बनाउने काम कलाकारको हो, धुर्मुसको काम हो? पत्रकारले गएर हस्पिटल बनाउने काम हो? म समाजसेवीले गएर राहत बाँड्ने, विभिन्न तपाईँका दुःख पीडितमा परेको हस्पिटलमा गएर मैले दिनुपर्ने हो। अहिले स्वास्थ्यको अवस्था हेर्नुहोस् त तपाईँ, सरकारी हस्पिटलमा पालो आउँदैन, ठुलो हस्पिटलमा मान्छे ज्यान पैसा तिर्न सक्दैन, मान्छे यसरी मरिरहनु परेछ। एउटा देशभित्रमा मान्छेले रोजगार पाउँदैन, स्वास्थ्य पाउँदैन, शिक्षा पाउँदैन, हेर्नुहोस् त। अनि त्यही ठाउँको मन्त्रीहरू चाहिँ तपाईँको करोडौँको गाडी चढ्दा हिँड्नुहुन्छ, उहाँहरू ल्यान्ड क्रुजरको कम्पिटिसन छ उहाँहरूको। जनता सिटामोल खान पाउँदैनन्, जनता डोकोमा बोक्नु परेको छ, अहिले पनि त्यो दृश्य देखिन्छ। हामी त्यस्तो ती हेर्न सक्दैनौँ, त्यही भएर हामी जन्मेका हौँ। हामीलाई यो रहरले गरेको होइन, यो बाध्यता हो।
यो तिमीले राजनीतिको नि कुरा गरिहाल्नुभयो, राजनीतिको होइन, अब यो राजनैतिक व्यवस्था परिवर्तन कसरी गर्ने त केही त सोच्नु भयो होला नि तपाईँहरूले पनि।
अब परिवर्तन त यो राजनीति भन्नेको राजनीति तपाईँको तुरुन्तका तुरुन्तै ती हुँदैन रहेछ। हिजो राजतन्त्र जान्छ भनेर कसैले सोचेको थिएन, लोकतन्त्र र गणतन्त्र यो देशमा आउँछ भनेर कसैले सोचेको थिएन, माओवादीको 10 वर्ष जनयुद्ध हुन्छ भनेर कसैले सोचेको थिएन, तर भयो नि होइन। यो समयले निर्धारण गर्ने रहेछ क्या अजिताजी। हरेक मान्छेमा कति तनाव छ, कति दुःख छ, कति कष्ट छ हेर्नुहोस् त। देश छोड्नको लागि आतुर भएर तपाईँहरूकै मिडियामा मैले विविध मिडियामा देखेको थिएँ, डिबी खुल्यो रे है भन्दाखेरि परराष्ट्रमा हेर्नुहोस् त, डिबी भर्नेको पासपोर्ट लिन जाने, डिबी भर्ने होइन, किन डिबीको लागि त पासपोर्ट त चाहियो, पासपोर्ट लिन जानेको लाइन हेर्नुहोस् त, त्यहाँ एउटा टोयलेट पनि थिएन भनेर विविध मिडियामा देशको हालत यस्तो छ। यहाँ भोलिदेखिबाट मैले ढाँटेको होइन, अहिले एमसिसीको ठुलो ठुलो हामी कुरा गर्छौँ नि, भोलि अमेरिकाले सबै नेपालीलाई अमेरिका जान खुल्ला गरिदिनु भने देशमा एकजना नागरिक हुँदैन, देशको अवस्था यस्तो भइसक्यो। अनि हामीले बेलैमा सोच्ने कि नसोच्ने, राजनीतिक दलले साँच्चीकै अगाडि सोच्ने कि नसोच्ने। अस्ति तपाईँले देख्नुभयो विविध तपाईँका ती जनता तपाईँको त्यो हामीले के अरे ठुला ठुला सरकारी स्कुल राम्रो बनाइदिया भन्छौँ, तर नेताहरूकै छोराछोरी त तपाईँको विदेशमा गएर पढिरहेका छन्। अनि बोलेको कुरा सुहायो त। परिवर्तन भन्ने चिज छ नि तपाईँको सबभन्दा सुरुमा आफूबाट गर्नुपर्छ। अरूलाई पढाउन धेरै सजिलो छ, भन्न धेरै सजिलो छ, तर म त्यो रूपान्तरण भयो कि होइन, मैले यो देशको एउटा म जिम्मेवार नागरिक भएर मैले त के गरेँ भनेर पहिला साँच्चीकै हातमा भोलि बच्चा बेलुका हुँदाखेरि गएर टाउकोमा हात राखेर एकचोटि सोच्नुहोस्। हामी भन्दिनलाई अरूलाई खुब मजाले भनिदिन्छौँ क्या, तर मैले त के गरेँ त यो देशको, म पनि त एउटा जिम्मेवार नागरिक हो, सबैभन्दा बुद्धिशील प्राणी हो म पनि।
नत्र त मलाई पनि त पशु भन्ने हुन्छ नि त।
तपाईँले अघि जोडिहाल्नुभयो एमसिसी, तपाईँको आफ्नो परिवार विदेशमा छ भन्नुहुन्छ होइन, अब तपाईँ एमसिसीको विरोध पनि गर्नुहुन्छ कि हिसाबले यसलाई चाहिँ कसरी लिनु भएको छ? अब अनुमोदन हुने पनि कुरा छ, बिस्तारै बिस्तारै राजनैतिक पार्टीका केही दलहरू अनुमोदन गर्न एकदम अग्रसर छन्, केही भने विपक्षीमा छन्।
हजुर,
अब विपक्षीमा पनि त्यो पछाडितिरबाट होलान्। र एउटा कुरा के भनिन्छ भने एमसिसीमा आउनुपर्ने अनुदान जति पनि आउनुपर्ने थियो त्यो पहिले खाइसके, राजनीतिज्ञहरूले खाइसके, विभिन्नले मिलेर खाइसके भनिन्छ। यसमा के छ तपाईँको धारणा?
तपाईँले मेरो परिवार पनि विदेशमा छ भनेर जुन भन्नुभयो, मेरो परिवार यो एमसिसीको कुरा आउनुभन्दा धेरै अगाडि नै गएको हो, नम्बर एक पहिला त्यो पनि भन्नुपर्छ। र मान्छेको आफ्नो स्वतन्त्रता हुन्छ। मैले मेरो परिवारलाई, दिदीबहिनीलाई मैले हस्तक्षेप गर्न मिल्दैन। म मेरो परिवार मात्र बाहिर गएको होइन। देशमै साँच्चीकै राम्रो भएको भए, देशमै सबै कुरा भएको भए कसैलाई आफ्नो देश छोड्न मन लाग्ला, आफ्नो मातृभूमि छोड्न कसैलाई रहर लाग्ला? लाग्दैन नि। त्यो त बाध्यताले मान्छे गएका हुन् नि त। हरेक नेताका छोराछोरी बाहिर छन् नि, हरेक मान्छेहरू कोही सक्ने तपाईँका युरोप अमेरिका गए होला, नसक्ने खाडी मुलुक गएका छन्। हेर्नुहोस् न, त्यो त देशबाट, त्यो त कसैले लुकाइरहनु पर्दैन नि। प्रत्येक दिन 15वटा 20वटा टिआईमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा लास आउँछ। त्यही जनताको तपाईँको मतदान भोट ती चल्ने, तर त्यही जनता मरेर एयरपोर्टमा आउँदाखेरि एकजना नेता जाँदैन, गएर भेट्दैन, संवेदना पकड गर्दैन। कस्तो देश छ हेर्नुहोस् न, रुन मन लाग्छ साँच्चीकै सोच्ने हो भने। तपाईँ विदेश जानुहोस् त, अरू देशका नागरिकलाई पासपोर्टलाई कुन व्यवहार गर्छन् र तपाईँको हरियो पासपोर्टलाई इमिग्रेसनमा कुन व्यवहार गर्छ, तपाईँको आँखाबाट आँसु आउँछ। त्यो मैले भोगेको छु, देखेको छु। म त्यत्तिकै अहिले गएर मिडियामा बोलिरहेको होइन। त्यसैले गर्दाखेरि आफ्नो स्वतन्त्रता हुन्छ। मेरो परिवारले के स्वतन्त्रता खोज्यो, उनलाई के चाह्यो, उसले आफ्नो ठाउँमा गर्यो। म पनि त बस्न सक्थेँ, मसँग त सबै थोक थियो, तर म त देशै भनेर बसेको छु नि त। यो मेरो स्वतन्त्रता हो। किनभने म ती के सोध्छु भने हाम्रो मिडियामाथि के भयो भने तपाईँको, मैले अस्ति पनि एउटा मिडियामा भनेको थिएँ, हामीमा भएका जसलाई त्यो बुद्धिजीवी हामी भन्छौँ नि, उहाँहरूले धेरै बढाइ चढाइ बोलिदिनु भयो क्या यसमा। मान्छेले जतिसम्म बुझ्छ, जतिसम्म देखेको छ, जतिसम्म यथार्थ कुरा हो र जतिसम्म प्रमाणित कुरा छ, त्यसलाई मात्र टेकेर बोल्नुपर्छ। ए एमसिसीको बोर्डकारले तपाईँको उहाँ पनि मिटिङ बस्न लाग्यो, यहाँ पनि एकैताल हुन लाग्यो भनेर मान्छेलाई चाहिनेभन्दा बढ्ता पनि उ गर्दै। त्यसैले गर्दाखेरि पहिला यथार्थ कुरा चाहिँ के हो? एमसिसी राष्ट्रघाती हो, यो म पनि भनिरहेको छु। म पनि विविध आन्दोलनमा गएको छु, एक दिन मैले छुटाएको छैन। मलाई कसैले बोलाएर कसैले केही दिन्छु भनेर म गएको होइन। म स्वतन्त्र आफ्नो विवेक प्रयोग गरेर म आन्दोलनमा उपस्थिति भएको, मैले आफूले सकेको भूमिका गरेको छु। त्यसैले गर्दाखेरि एमसिसीले गरेको, अमेरिकाले गरेको विविध देशहरू ती हामीले हेऱ्यौँ। म तपाईँलाई एकदम यो भाषा मिलाएर सबै कुरा भनिरहेको छैन, आम जनताले बुझ्ने सरल भाषामा भनिरहेको छु। अफगानिस्तान हाम्रै साफ मुलुक तपाईँको अन्तर्गत जोडिएको देश हो। अफगानिस्तानको हालत हामीले हेऱ्यौँ। अफगानिस्तानमा तपाईँको झन्डै 3 लाख सैनिक थियो, तपाईँको तालिबानहरूसँग जम्मा 70,000 सैनिक थियो। 45 दिनमा तपाईँको अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लियो। कसरी लियो भन्नुहोस् त? किनभने अमेरिकाले त्यहाँ उल्टो गेम खेल्थ्यो। तपाईँको आधुनिक आधुनिक हतियार लगेर तपाईँको तालिबानलाई दियो, त्यही भएर त हार्यो नि, त्यही भएर त राष्ट्रपति भाग्नु पऱ्यो। भोलि एमसिसी छिराएर हाम्रो नेताहरूलाई त हामीलाई भगाउन मन छैन। तपाईँहरू यहीँ बस्नुहोस्, सुरक्षित हुनुहोस्, देशको लागि राम्रो काम गर्नुहोस्। यस्तो सहयोगले अहिलेसम्म देश बनेको छैन। तपाईँले मलाई यति मात्र भनिदिनुहोस् त, अहिलेसम्म कसैको सहयोगले, कसैको पैसाले देश विकसित भएर धनी भएको अहिलेसम्म कहीँ देखेको छ? चाइना आफै विकास गरेको होइन। हिजोसम्म 50 वर्ष अगाडिसम्म उनीहरू युरोपमा काम गर्न जान्थे। त्यहाँका तपाईँको नेताहरूदेखि राजनीतिक दलहरूले त्यहाँभित्र नियम लिएर आए, नीति लिएर आए। ती बाहिर युरोपमा काम गर्न सिकेका मान्छेहरूलाई देशभित्रै रोजगार खोल्थे। आज देश चाइना त्यतिकै नम्बर 1 भएको हो र अमेरिकाले त्यही देखि नसकेको। नेपालमा के छ भने उसलाई यहाँ आएर बिजनेस गर्नु छ। तपाईँले अमेरिकन एम्बेसडरको तपाईँले इन्टरभ्यू the delta सोमा पनि हेर्नुभयो, यो हाम्रो सहयोग होइन, यो लगानी हो भनेर एम्बेसडरले मजाले बोलिदिनु भएको छ भूषण दाहालको कार्यक्रममा। त्यसैले गर्दाखेरि ऊ यहाँ एउटा तपाईँको बिजनेस गर्न आएको, बिजनेस गर्न आउने मान्छेले कसैले पनि घाटा खाँदैन। तपाईँ ढुक्क हुनुहोस्। मैले कुनै रेस्टुरेन्ट कुनै व्यवसाय गरेर मैले त्यो घाटा खानलाई खोलेको हो र मैले फाइदै खाउँ भन्छु नि, जुनै व्यापार पनि त्यो हो नि। त्यसैले गर्दाखेरि ऊ यहाँ व्यापार बिजनेस गर्न आएको, व्यापार बिजनेस गर्ने मान्छेले कहिले पनि घाटा खाँदैन। र उसको सबैभन्दा ठुलो कुरा के छ भने ऊ नम्बर 1बाट नम्बर 2मा पर्न चाहँदैन। चाइना एकमा गइसक्यो, आर्थिक नीतिदेखि लिएर आर्थिक वृद्धिदेखि लिएर हरेक उसको सामानदेखि लिएर हेर्नुहोस् हरेक कुराहरू। नेपालमा यदि चाइनाले सामान नबनायो भने हामी नेपालीले सामान लुगा लगाउन सक्छौँ? कति गाह्रो हुन्छ, हाम्रो पैसाले पुग्छ? पुग्दैन नि। यथार्थ कुरा त त्यही हो नि त, हामीले देखेको कुरा। त्यसैले गर्दाखेरि उसलाई के छ भने उसले सबैभन्दा धेरै लगानी भनेको हात हतियारमा गर्छ, किन्छ पनि त्यही, बेच्छ पनि त्यही र बनाउँछ पनि त्यही। त्यसैले गर्दाखेरि नेपालमा हाम्रा नेताले पो चिनिदिन सकेन त हाम्रा तपाईँका बहुमूल्य वस्तुहरू। आज रामदेवलाई तपाईँले, इन्डियाले तपाईँलाई रामदेव बनाएको हो र नेपालको जडीबुटीले रामदेव बनाएको। तपाईँको सिंहधारा वैद्यखानामा हामी सानो सानो हुँदाखेरि आज कहाँ गएर आउनुभयो भन्दाखेरि सबैजना सिंहधारा वैद्यखानाको औषधि लिएर आएका भन्थे बिरामी हुँदाखेरि, त्यति महत्त्व थियो। आज त्यो धरापमा छ हेर्नुहोस् त, हाम्रो जडीबुटीले रामदेवलाई रामदेव बनाएको, हाम्रोमा भएको खै हाम्रो भएको पनि बन्द हुन लाग्छ, हिजोको भएको कल कारखाना सबै बन्द भइसक्यो। त्यसैले गर्दाखेरि तपाईँको अमेरिका यहाँ एउटा बिजनेस गर्न आएको, उसले के सोचेको छ भने नेपालमा धेरै तपाईँको युरेनियमहरू छ, नवलपरासीदेखि मनाङ मुस्ताङसँग युरेनियम छ। त्यो युरेनियम भनेको हात हतियारमा सबैभन्दा धेरै लागु हुने चिज हो। बम बारुद बनाउनको लागि सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको तपाईँको युरेनियम चाहिन्छ, त्यो युरेनियममा उसको आँखा छ र अरू विविध रुबी खानीदेखि लिएर विविधमा पनि तपाईँको आँखा छ। र तपाईँको नेपालको भूमिबाट तिब्बत सबैभन्दा नजिक पर्छ, किनभने चाइनासँग त विविध तपाईँको 18-20 वटा देशको तपाईँको ऊहरू नाकाहरू घेरिएको छ नि। नेपालबाट तिब्बतबाट चाहिँ तपाईँको चाइनाको विकासलाई डिस्टर्ब गर्ने, त्यो डिस्टर्ब गर्यो भने नेपालको भ्रमणमा एक दिन तपाईँको सी जिनपिङ आउनुभएको थियो, इन्डियाबाट यहाँ आउनुभयो, उहाँले एयरपोर्टमा जाने बेला के भन्नुभएको छ थाहा छ? यदि कुनै पनि देशमा बसेर चाइनाको गतिविधिमा नराम्रो भयो भने त्यो देशलाई धुलो पिठो बनाउँछु भनेर उहाँले उड्ने बेला भन्नुभएको छ। अब तपाईँ एमसिसी लगेर जोडेर त्यहाँ लगेर हेर्नुहोस्, अब नेपालबाट भोलि अमेरिकन सेना छिरेर अमेरिकनले यो रोक्न खोज्यो भने चाइनाले प्रतिकार गर्यो भने मर्छ को त? अमेरिकन नागरिक मर्छन्, क्यानाडाका नागरिक मर्छन्, तपाईँ म मर्ने होइन। अनि त्यो हिसाबले गर्दाखेरि बेलैमा सोच्ने कि नसोच्ने, बेलैमा यो बारेमा हामीले बुझाउने कि नबुझाउने, त्यसैले गर्दाखेरि जति बुझेका छौँ, जति जानेका छौँ, अमेरिकाले अहिलेसम्म कुनै देशमा गएर पनि विकास गरेको छैन। अरबौँ अरबौँ डलर खर्च गर्यो इराकमा, सदाम हुसेनलाई हिरो बनायो, लास्टमा सकाइदियो। ओसामा बिन लादेनलाई हिरो बनायो, आफै सकाइदियो। पेन्टागनमा आफैले हान्न लगायो, त्यसपछि त्यहाँ तपाईँको उसले गरेको हो भन्थ्यो, गेम खेल्थ्यो, उता तपाईँको राष्ट्रपति भाग्ने बनाइदियो। अमेरिकाले कहिले पनि अर्काको देशको भलो चाहँदैन, उसको रणनीतिमै त्यही छ। त्यसैले गर्दाखेरि अमेरिकाले हाम्रो देश पनि चाहँदैन। अफगानिस्तानको हालत पनि देख्यौँ हामीले, इराक पनि देख्यौँ, त्यसपछि विभिन्न अरू देशहरू अफ्रिकन मुलुक पनि देख्यौँ। अमेरिका हाम्रो देशको लागि हित हुन र विकास भनेर हामी परिवार भनेर आउनु लागेको होइन, ऊ बिजनेस गर्न आउनु लागेको हो यहाँ। त्यसैले गर्दाखेरि बेलैमा सोचौँ, भोलि देश अफगानिस्तान नागरिकहरू जसरी हामी भाग्न नपरोस्। प्लेनबाट झरेको दृश्य हामीले देख्यौँ नि, कति ठुलो छ भन्नुहोस् त। त्यो प्लेनबाट नागरिक देश छोड्नको लागि त प्लेनबाट झरेर मरे नि, त्यो कम ठुलो कुरा छ त्यो। त्यसैले गर्दा हामी पनि भोलि त्यस्तो नहौँ, त्यो भन्नको लागि चाहिँ खास मैले एमसिसीमा बोल्नुको कारण, विभिन्न ठाउँमा उपस्थिति जनाएर आफूले सकेको बुलन्द आवाज बोल्नुको खास कारण चाहिँ त्यो हो।
हजुर, तपाईँ आफ्नो व्यक्तिगत हिसाबमा समाजसेवा गर्नुहुन्छ, आफ्नो व्यक्तिगत खर्च गर्नुहुन्छ होइन? तपाईँ अहिलेसम्म एक रुपियाँ पनि कोहीसँग नलिकन समाजसेवी गर्ने समाजसेवीमा पर्नुहुन्छ। अब तपाईँका आगामी समाजसेवा कता कता छन्, कुन कुन जिल्लामा छ, अलिकति पनि खुलाइदिनुहोस् न हामीलाई।
अहिले चाहिँ तत्काल यो कोरोनाले अलिकति सबै माहौलहरू खुलेको भएको भएर विविध हाम्रो भित्रभित्र कामहरू त धेरै भइरहेको हुन्छ। देशमा हरेक ठाउँमा गरिबी छ, दुःख छ, तनाव छ, टेन्सन छ, जहाँ गए त्यहीँ दुःखै दुःख देखिन्छ। त्यसैले गर्दाखेरि हामीले अहिले त के गरिरहेछौँ भने तपाईँको जस्तै ब्लाइन्ड बच्चाहरूलाई पढाइदिने होइन, जस्तै ती बाल आश्रम वृद्धाश्रममा सानसानो भवनहरू बस्नको लागि चाहे किचन होस् त्यो बनाइदिने, अहिले हामी ती त्यसरी अगाडि बढिरहेका छौँ।
नेपालभरि नै त्यसरी काम गर्नु?
नेपालभरि भन्दा पनि तपाईँको धेरै ठाउँमा पुगेका छौँ हामी। नेपालभरि त पुरै अब राज्यले सरकारले गर्न सक्दैन अजिताजी, त्यो मैले नसक्ने कुरा गर्छु भनेर पनि हुँदैन। हामीमाथि के छ भने एकजुट छ, हामी क्लबमा पनि त्यसरी नै बसेका छौँ। र हामीलाई सबैभन्दा ठुलो सपोर्ट चाहिँ के छ भन्दाखेरि हामी यहाँको लोकल हौँ। हाम्रो लोकल क्लबहरू काठमाडौँको नाका नाकामा छ। हाम्रो क्लबको भाडा पनि त आउँछ नि त, त्यत्तिकै सबै कुरा त मैले लगेर पैसा सबै हालेर त कहाँ गर्न सक्छु र? मनमा त छ नि, विचारमा त छ नि।
हजुर, तपाईँ चाहिँ विशेष गरी क्लबमा आबद्ध हुनुहुन्छ र क्लबबाट उठेका पैसाहरू नै
क्लबबाट उठेको छुट्टै भयो, हाम्रो त गेमहरू पनि विभिन्न हामी छ, क्लबबाट उठेको पनि छुट्टै भयो। यो खाना खुवाउने क्रममा चाहिँ तपाईँको हामीले पाप बोल्नु हुँदैन, ढाँट कुरा बोल्नु हुँदैन। खाना खुवाउने क्रममा चाहिँ सबैजना त्यहीँ आएर हामी पैसा त लिँदैनौँ। खाना खुवाउने ठाउँमा चाहिँ यो शुभ कार्यमा हामी पनि यति बोरा चामल हालेर यहीँ सँगै बसेर हामी पनि गरिबलाई खाना खुवाउँछौँ है भनेर त्यसरी कोही कोही चाहिँ जोडिनु भयो, नत्र भए अरूसँग चाहिँ हामी पैसा लिएर विदेशबाट मलाई यो कोरोनाको टाइममा जति पनि तपाईँले सुन्नुभएको अथवा अभियन्ताहरूले नाम लिन्छ नि विदेशमा भएका धेरैले पैसा पठाइदिन्छु भनेर मेरो मेसेज पनि छ मसँग। तर मैले उहाँलाई उत्तर के दिएँ भने म पैसा लिँदिनँ, म भोलि वाद विवादमा पर्न चाहदिनँ, मैले यो अहिलेदेखिबाट गरेको होइन, म आज गर्ने भोलि हराउनको लागि मैले यो गरेको होइन। मैले 20 वर्ष भयो म सानोमा तपाईँलाई एउटा सानो कुरा मात्र भन्छु समाजसेवाको, जब हामीसँग पैसा हुँदैन थियो नि, यो तल तपाईँले यो तल धोबी खोला देख्नुभएको छ बानेश्वरमा, त्यो धोबी खोलाको बाल्ला लिएर हामी त्यो मन्दिर बनाउने बेला लगेर खोलाबाट निकालेर दिन्थ्यौँ। हामी त्यो संस्कारबाट हुर्किएको मान्छे हौँ, त्यो जानेका मान्छे हौँ। क्लबले हामीलाई बच्चादेखिबाट त्यही पढायो, कसैलाई नछल, कसैलाई नढाँट। आमा बुवाले पनि बाबु सकिन्छ भने जिन्दगीभर अरूलाई दिन सकोस् न, तर अरूको त्यो लिन नपरोस्। हामी त्यो संस्कारबाट हुर्किएका मान्छे हौँ। पैसा लिने भएको अजिताजी, मैले भने नि करोडौँको सामान थियो भूकम्पमा मसँग, मैले पनि त्यस्तै खेलिदिने त्यस्तै गर्ने भएको भए महिनामा ढाँट कुरा बोल्ने छल्ने अरूले जस्तो गर्ने हो भने महिनामा 5-10 लाख रुपियाँ ढाँटेरै कमाइदिन्थेँ म। मलाई त्यसरी बाँच्नु त्यो छैन, मलाई सधैँभरि सबैसँग अगाडि शिर उच्च घर बाँच्नु छ। कमी कमजोरी मेरो पनि भयो होला, हिजो मलाई पनि दिनमा सयौँ कल फोन आउँथ्यो, तर सयौँ कलको फोनको मैले पनि रिसिभ गर्न सक्दैन थिएँ, म सबैतिर पुग्न पनि सक्दैन थिएँ। मैले ठुलो कुरा गरेर पनि हुँदैन, किनभने जतिसम्म सक्छु मैले त्यतिसम्म गर्ने हो। त्यसैले गर्दा सकेको बेला गरेको छु, कसैलाई पढाइदिएको छु, कसैलाई लेखाइदिएको छु, भवन बनाइदिएको छु, विभिन्न ठाउँमा पुगेको छु। हेर्नुहोस्, एउटा सानो घटना मैले तपाईँको मिडियामा भन्न पनि चाहेँ, भर्खरको घटना, एउटा सामाजिक अभियन्तालाई एउटा राम्रो मेसेज पनि जान्छ। मलाई फोन आयो, म खाना खान लागेको थिएँ, 12-1 बजी घर पुगेको थिएँ कोरोनाको टाइममा। फोन आइसकेपछि दुईजना तपाईँहरू जस्तै एज भएका बहिनीहरूले रोएर फोन गर्नुभयो, म दौडेर पुगेँ, मैले खाना पनि छोडिदिएँ। यो कोरोनाको टाइममा घरमा गएको हेरेको त बुवा एउटा कोठामा कुहिएर बस्नुभएको रहेछ, यो पुरै कुहिएको, बुझ्नुभयो। त्यसपछि त्यो ब्ल्याङ्केटले अथवा सानो सानो पातलो कपडाले छोपिदिने गरे, त्यो कोठामा कोही पनि छिर्न नसक्ने। मैले त्यतिखेर चाहिँ के गरिदिएँ भने त्यो उपचारको लागि कति लाग्छ भनेर बुझेँ। म तुरुन्तै जाने बेला त मैले केही सहयोग गरिदिएँ, 2-4 महिनाको रासनदेखि लिएर विभिन्न सबै कुराहरू सहयोग गरिदिएँ। उहाँलाई टिचिङबाट ब्याग फर्काइएको रहेछ, त्यहाँ अब पैसा नतिर्न सकेपछि टिचिङले नै ब्याग फर्काइदियो। हाम्रो हस्टेलहरू यस्ता छन् हेर्नुहोस्, फर्काइदिइसकेपछि त्यहाँको वडादेखि नगरपालिका कसैले मतलब गरेन। त्यो भोट दिने बेला त्यो जनताको धेरै ठुलो महत्त्व हुन्छ, घर घरमा पुग्नुहुन्छ उहाँहरू। त्यो दुःख त्यस्तो भएपछि पुग्नुहुन्न। त्यहाँ फोन गऱ्यो, फोन पनि अफ भयो, कसैको लागेन। त्यो हिसाबले गर्दाखेरि त्यहाँ तपाईँको 30-35 लाख लाग्ने भयो। अब 30-35 लाख त तुरुन्तै म दुनियाँ ठाउँमा गएर आएको छु, त्यहाँ तुरुन्तै मैले 30-35 लाख त हाल्न सक्दिनँ नि। अनि त्यो बहिनीलाई मैले सहयोग व्यक्तिगत आफूले पनि गरेँ, केही नगद पनि दिएँ, 2-4 महिनाको खाद्यान्न पनि दिएँ। अनि मैले 2-4वटा मिडियाले त्यहाँ तपाईँको सपोर्ट हुन्छ भनेर लगेँ। तर मैले गरेँ त्यहाँ के भन्दाखेरि अहिलेको जस्तो मिडिया लाने आदि पुऱ्याउने आदि नपुऱ्याउने होइन। मैले त्यहाँ सबैभन्दा राम्रो के सोचेँ भने यसो सोचेँ, बहिनीको एकाउन्ट नम्बर दिन्छु, बहिनीको फोन नम्बर दिन्छु, बहिनी मिडियामा बोल, म पनि तिम्रो लागि प्रार्थना गरेर मेरो क्लबदेखि लिएर मेरो दाजुभाइ, मेरो साथीभाइ र यो मिडिया हेर्नेलाई चाहिँ म पनि अनुरोध गरिदिन्छु भनेर उहाँकै ब्याङ्कको सनराइज ब्याङ्कको एकाउन्ट नम्बर दिन लगाएँ, उहाँकै फोन नम्बर दिन लगाएँ, उहाँकै सबै कुरा दिन लगाएँ। म त कहीँ जोडिनु परेन नि त, म भोलि बिचमा गएर सामाजिक अभियन्ता भनेर बन्नु पऱ्यो त परेन नि। हामी कहाँ भएको यही त छ नि। अहिले पहिलाको जस्तो ढुङ्गे युग हो र कसैलाई सहयोग पहिला पहिला हामी गए जस्तो ए त्यसलाई मैले सोधेको छु भनिदिनुहोस् है, सम्झेको छु भनिदिनुहोस् है भन्ने जमाना हो र। अहिले जसलाई दिन मन लागेको छ, जो पीडित छ त्यसले ठ्याक्कै पाउँछ नि। अहिले त उसको एकाउन्ट नम्बर हुनसक्छ, फोन नम्बर हुनसक्छ, प्रहरीसँग माग्न सकिन्छ। उसलाई साँच्चीकै दुःख परेको छ भने उसको नम्बरै छैन भने पनि तपाईँको आइएमई गरेर कोड नम्बर दिएर पठाइन सकिन्छ। बिचमा सामाजिक अभियन्ता किन जन्माउनु पऱ्यो भन्नुहोस् त? यहाँ कसैको आवश्यकै छैन कि। डाइरेक्टली दिने मान्छे पनि खुसी भयो, पाउने मान्छे पनि खुसी भयो। उसको पैसा त्यत्रो हाडछाला घोटेर देश विदेशबाट पठाएको पैसा, दुःख गरेर पठाएको पैसा गरिबले पनि ठ्याक्कै पायो। हामी कहाँ बिचमा सामाजिक अभियन्ता जन्मिनु कारण चाहिँ के हो त? अनि सबैभन्दा पहिला आफ्नो काम हुनु पऱ्यो कि परेन? तपाईँले हेर्नु होला, पल्टाएर हेर्नु होला, मैले बोलेको कुराहरू मैले सबैलाई भन्न खोजेँ, तर धेरै जसो ती पहिला आफ्नो कामै छैन। अनि आफ्नो काम नहुने मान्छेले समाजसेवा गर्छ भनेर तपाईँ पत्याउनुहुन्छ? अनि विदेशबाट कसरी पत्याएको के? कसैलाई पैसा दिँदाखेरि कमसेकम त्यसको बारेमा त बुझ्नुहोस् न, जान्नुहोस् न। जो आफै पीडित छ, जो आफैलाई सहयोग चाहिएको छ, ऊ समाजसेवा गर्न हिँड्छु भनेर भन्छ क्या? समाजसेवा गर्नलाई धेरै ठुलो मुटु चाहिन्छ अजिताजी, धेरै ठुलो। त्यो जो पाए त्यही मान्छेले सक्दैन। अरूको लगेर अरूको बाँड्न त जसले पनि सक्छ, तर आफ्नो घाँस काटेर आफ्नो घर परिवारलाई छुट्याएर राखेको पैसा त्यो लगेर अरूलाई दिनको लागि धेरै ठुलो मुटु चाहिन्छ। एकचोटि होइन, हजारचोटि दिनको लागि धेरै ठुलो मुटु चाहिन्छ। त्यो त हामीले भोगेका छौँ, हामीले देखेका छौँ। त्यही भएर अरूलाई गाली गर्दाखेरि हामीलाई चोट पर्छ, हामीलाई दुःख पर्छ, किनभने हामी त्यो ठाउँमा भिजेका छौँ, गरेका छौँ। कति समाजसेवा गरेर भन्छन् हामीलाई। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा दिने मान्छेले नि बुझिदिनु पर्यो, सामाजिक अभियन्ता काम छैन त्यो पनि बुझिदिनु पर्यो। र साँच्चीकै यदि तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, विदेशबाट कसैलाई सहयोग पठाउने हो भने जो पीडित छ त्यसकै हातमा डाइरेक्ट पठाइदिनुहोस्, बिचको मान्छे जन्माउँदै नजन्माउनुहोस्। त्यो भएपछि वाद विवादै आएन नि, पाउनेले पनि पायो, दिनेले पनि मजा आयो, उसको पैसा दुरुपयोग पनि भएन। त्यो चाहिँ तपाईँको मिडियाबाट पनि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much Sunilji, आइदिनु भयो। यहाँको समय र संवादको लागि धेरै धेरै
तपाईँले पनि दुई शब्द जुन अहिले धुर्मुस सुन्तलीको वाद विवाद, त्यसपछि अहिलेको समाजसेवा, सामाजिक अभियन्तादेखि लिएर विभिन्न भनिदिनु भयो। मैले अजिताजी धेरै काम गर्न सकेको छैन, गर्छु भनेर निरन्तर यसमा हिँडिरहेको हो। त्यो विषयमा तपाईँले बारम्बार जसरी चाहिँ मैले योभन्दा अगाडि पनि नेपाल आजमा बोलेँ अथवा तपाईँसँग अहिले जुन बोल्ने मौका तपाईँले दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्,
Thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।